दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। खरसाङको रोहिणी चिया बगानमा फेरि श्रमिकहरू खर्चा, बोनस, दौरा, एरियर, ग्रेजुएटी साथै अन्य सहुलियतहरू नपाए पश्चात आज पुनः सडकमा उत्रिएका छन्। अहिलेसम्म बोनस, खर्चा आदि नपाउँदा यस्तो परिस्थितिमा कसरी काम गर्ने, यस विषयमा खरसाङ महकुमा डिटिडिपिएलयु अध्यक्ष प्रणाम रसाइलीले सबै युनिटको सभापति, सचिव साथै श्रमिकहरूलाई लिएर एएलसीमा जाने, जबसम्म पाउने रकम पाउँदैनन् तबसम्म यसपालिको पहिलो पत्ती नटिप्ने बताएका छन्।
यहाँ जुन प्रकारले बोनस तपाईँको 21 तारिक दिने थियो, अहिलेसम्म नदिएको कारणले आज हामी सबैजना यहाँ जति पनि यस क्षेत्रका अपरेटिङ युनियनहरू छन्, लिडर्सहरू सबैजना आयौँ। आएर बुझ्दाखेरि एकदमै मालिकको नकारात्मक सोच, इरेस्पोन्सिबिलिटी कुरा आज हामी बुझ्यौँ र यसको उयसमा लिएर भोलिदेखि हामी आन्दोलित हुँदैछौँ यो विषयमा। र भोलि हाम्रो जति पनि यहाँको प्रतिनिधिहरू छ, युनियनका प्रतिनिधिहरू, हामी भोलि 10 बजी एलसीमा भेट्ने एउटा हामी जमर्को कसेका छौँ र त्यो एलसीमा भेटेको चिठीमा सोझै लेख्नेछौँ कि जबसम्म हाम्रो यो पैसा सम्बन्धित कुराहरू क्लियर हुँदैन या मालिक आएर यस विषयमा बात हुँदैन तबसम्म हामी आउँदो अप्रेल महिनामा त फर्स्ट प्लस टिप्नु त हामी अघि बढ्ने छैनौँ।
विगत धेरै दिनदेखि ब्रेन ट्युमरले ग्रस्त बिरामी याङ्की डुक्पालाई विभिन्न ठाउँहरूबाट सहयोग राशिहरू मिलिरहेको छ। याङ्की बचाउ अभियान थाली स्थानीय युवाहरूले सहयोग राशि संग्रह गरिरहेका छन् भने यस विषयमा ज्योति थुलुङ, सुषमा छेत्री अनि शम्भु विश्वले पत्रकार सम्मेलन डाकेर उक्त सहयोग राशि विषयमा विस्तृत जानकारी दिएका छन्। साथै अझ सहयोगको निम्ति अपिल पनि गरेका छन्।
स्क्यान गरेको थियो, उसको छातीमा क्यान्सर छ या इन्फेक्सन भएको छ भन्ने डक्टरले भन्नुभएको थियो, तर त्यसमा पनि कुनै उयो निक्लिँदैन, रिपोर्ट एकदमै राम्रै छ, सबै नर्मल भइरहेको छ। र यो स्पाइनल कर्डमा पानी जमेको हुनुपर्छ भनेर हिजो सानो टेस्ट गर्नु लगेको छ। र विशेष गरेर चाहिँ बहिनीको भोलि अपरेसन भइरहेको छ र डक्टरले हिजो भन्नुहुँदै थियो, तपाईँले पैसा जम्मा गर्नुपर्छ भन्नुहुँदै थियो। मैले भनेको छु कि हामी पैसा कलेक्सन गर्नुहुँदैछ, पैसा कलेक्सन गरिरहेको छौँ, तपाईँहरूले हामी 10% 20% जति पनि हुन्छ हामी जम्मा गर्दै गर्छौँ, तपाईँहरूले अपरेसन चाहिँ नरोक्नुहोस्, अपरेसन गर्नुहोस् भनेर भनिरहेको छु, उहाँलाई रिक्वेस्ट गरिरहेको छु। र म है तपाईँहरूलाई नै म रिक्वेस्ट गर्छु, साथै मिडियालाई पनि म धन्यवादको साथमा म रिक्वेस्ट गर्न चाहन्छु, हामी बहिनीलाई फेरि अपरेसनको लागि चाहिँ एकदमै हामीलाई पैसाको जरुरत परेको छ।
र अर्को चाहिँ हाम्रो होल पब्लिकलाई, हाम्रो दार्जिलिङको या बाहिर बसेको जति पनि छरिएका हाम्रा गोर्खे हुनुहुन्छ या गोर्खे होस् या बाहिरको जो पनि एउटा ह्युम्यानिटी ग्राउन्डमा हेरेर यो नानी टुरो नानी टुरो बहिनी छ 27 वर्षको याङजी डुक्का, उहाँलाई अलिकति मोनिटरी हेल्प गरिदिनुहोस्। र अब भोलि अपरेसन भएपछि अझै हामीलाई not more than 4 lakhs होला होइन, 4 लाख भएपछि अब हामी सहयोग माग्न पनि छोडिदिन्छौँ। अहिले भर्खर त हाम्रोमा 1 लाख पनि भएको छैन र अलिकति हेल्प गरिदिनुहोस्। जति सक्दो सहयोगको लागि अपिल गर्छौँ हामी यहाँबाट। अलिकति 500 रुपियाँ हुन्छ, 1000 हुन्छ, 200 रुपियाँ हुन्छ, दया गरेर याङजीको आफ्नै अकाउन्टमा नै तपाईँहरूले हालिदिनुहोस्। तपाईँलाई केही असुविधा भयो, कसै केही जानकारी छ भने ज्योतिबाई हुनुहुन्छ, मेरो फोन नम्बर छ, हामीलाई यसो कल गरेर सोधिदिनुहोस्। Thank you.
गत 1 दिसम्बरको दिनदेखि आसाम राज्यको चिराइदेव जिल्लाबाट प्रकृति संरक्षणको निम्ति सेभ नेचर फर our फ्युचरको नाराको साथमा पैदल यात्रामा हिँडेकी आसामेली महिला तथा जेएनयूका पीएचडी शोधार्थी निजारा फुकन आज बिहानै आसाम बंगाल सीमान्त बाराबिसा आइपुग्दा त्यहाँ कार्यरत बाराबिसा पुलिसले तिनलाई स्वागत जनाएको छ। आसामबाट बंगाल पसेकी पैदल यात्री निजारा फुकनलाई बाराबिसा थाना प्रभारी लाक्पा लामाको पुलिस टोलीले आज बिहान बाराबिसा सीमान्तमा स्वागत जनाएका थिए। यता पुलिसले पैदल यात्री महिला निजारा फुकनलाई सुरक्षा दिने भएको छ। प्रत्येक दिन 30 किलोमिटर हिँड्ने तय गरेकी पैदल यात्री निजारा फुकन आज आसाम बंगाल सीमान्त अलिपुरद्वार जिल्लाको समुखतलामा विश्राम लिने स्वयंले बताएकी छिन्। तिनको लक्ष्य बताउँदै दिल्ली राष्ट्रपति भवन पुगेर राष्ट्रपति साथै प्रधानमन्त्री एवं फरेस्ट औ इन्भाइरोमेन्ट मन्त्रीलाई प्रकृति संरक्षण सम्बन्धी 8 बुँदे दाबी समेटिएको ज्ञापन सुम्पने निजारा फुकनले जनाएकी छिन्। ज्ञात रहोस्, निजारा फुकन जेएनयूमा अध्ययनरत एकजना शोधार्थी छात्र हुनको साथै आसामको एक प्रकृतिवादी औ परिवेश प्रेमी एनजीओ वृक्षबन्धु नामक संगठनको सचिव पनि हुन्।
चराइदेव डिस्ट्रिक्ट का चराइदेव मैदान से एकदम दिल्ली का राष्ट्रपति भवन। एनवायरनमेंट अवेयरनेस मतलब एनवायरनमेंट को प्रोटेक्ट करना है। अभी क्लाइमेट चेंज हुआ है बहुत, तो इसीलिए लोगों को अवेयर करना है और बाकी गवर्नमेंट का इनिशिएटिव के बिना ये हम नहीं, मतलब क्लाइमेट चेंज को ये प्रोटेक्ट हम नहीं कर सकते। तो इसीलिए इंडियन गवर्नमेंट का स्पेशली प्रेसिडेंट और प्राइम मिनिस्टर और सेंट्रल गवर्नमेंट का फॉरेस्ट और एनवायरनमेंट मिनिस्टर को हम एक मेमोरेंडम देने वाले हैं। शुरू किया था सर 1 दिसंबर को, अभी 23 डेज में हमने ये बॉर्डर तक पहुंचा है।
सिलगढीको 40 नम्बर वार्डमा बुधबारदेखि 5 दिवसीय वार्ड उत्सवको सुरुवात भएको छ। यस उपलक्ष्यमा एउटा भव्य सुसज्जित शोभायात्रा निकालिएको थियो, जसमा वार्ड पार्षद, वार्ड कमिटिका सदस्यहरू साथै स्थानीय जनसाधारणले उत्कृष्ट सहभागिता जनाएका थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational, separate hostels for boys and girls, confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities, pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan marbles, eastern bypass road, Siliguri. Contact number 9832832811।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिलगढीको गान्धी मैदानमा आगामी 10 देखि 12 जनवरीसम्म गोर्खा सांस्कृतिक मिलन समारोह एवं शहीद अमर दिवस कार्यक्रमको आयोजना हुन गइरहेको छ। उक्त समारोह सम्बन्धी आयोजक समितिका प्रचार सचिव बबिता मादेनले विस्तृत जानकारी दिएकी छिन्।
यहाँहरूलाई ज्ञात गराउन चाहन्छु कि सिलगढीको गान्धी मैदानमा 10 देखि 12 जनवरीसम्म अर्थात् भोलिदेखि गोर्खा सांस्कृतिक मिलन समारोह एवं शहीद अमर दिवस कार्यक्रमको आयोजना भइरहेको छ। भनिन्छ, जातिलाई बचाउनु हो भने जातीयतालाई मर्न दिनु हुँदैन। एउटा जाति तब नै बाँच्ने हो जब त्यस जातिको भाषा, साहित्य, संस्कृति र सांस्कृतिक प्रथा र परम्पराहरू जिउँदो रहन्छ अनि यी विषयहरूलाई पिँढी दर पिँढीले जान्दै, बुझ्दै र आत्मसात गर्दै लानुपर्ने पनि हुँदछ।
पश्चिम सिक्किमको सोरेङ च्याखुङ समष्टि अन्तर्गत बुदाङ ग्राम पञ्चायत कार्यालयका कर्मचारीहरूले सार्वजनिक वनभोज स्थलको सरसफाई गरेर उदाहरणीय कार्य गरेका छन्। पञ्चायतद्वय दिनेश कुमार राई र एन सुब्बाको अगुवाईमा कार्यालयका सबै कर्मचारीहरू दक्षिण जिल्लाको जोरथाङ स्थित चिरबिरे वनभोज स्थल पुगेर व्यापक सरसफाई गरेका हुन्। उल्लेखनीय छ, हाल वनभोजको सिजन भएकोले वनभोज स्थलहरू मैला हुने गर्छ भने चिरबिरेको वनभोज स्थलमा पनि यसरी नै निकै फोहोर मैला थुप्रिएको थियो। यस्तोमा एउटा पञ्चायत कार्यालयका सबै कर्मचारीहरूले यसरी सफाई अभियान चलाएर सराहनीय कार्य गरेका छन्। पञ्चायत कार्यालयकी एकजना कर्मचारी सकिला सुब्बाले पत्रकारसित कुराकानी गर्दै आफ्नो गाउँ आफै बनाऊ भन्ने उद्देश्यले आज यसरी आफूहरूले वनभोज स्थलको सरसफाई गरेको बताएकी छिन्।
र हामीले जुन चाहिँ यो आज सफा गर्नुको मेन हामीले चाहिँ कहाँबाट पायौँ यो कुरा भन्दाखेरि चाहिँ अस्ति हाम्रो सोसियल मिडियामा एकजना मान्छेले अपलोड गर्नुभएको थियो है, र त्यो देखेर चाहिँ हामीले यसमा इनिसिएटिभ लिएको। र यसमा चाहिँ हामी चाहिँ के भन्न चाहन्छौँ भने चाहिँ हाम्रो थ्रुबाट चाहिँ यसमा चाहिँ हामी किन यहाँनिर यति टाढो आएर हामी गर्दैछौँ भने चाहिँ जस्तो हामीले अब मैलाको बारेमा जस्तो हामी प्लास्टिकहरू टिप्छ है, घरमा हामी सफाहरू गर्छ र त्यो सफाहरू गर्छ र त्यसमा जस्तो हामीले घरमा डस्टबिनहरू लाउँछ है, बजारतिर डस्टबिनहरू, घरतिर डस्टबिनहरू लाउँछ, तर त्यो डस्टबिन लगाएर डस्टबिनमा घरमा लगाएर हामीले त्यो प्लास्टिकहरू भेला पार्छ। हामीले त्यतिमै सोच्छ कि हामीले यो कुरा सल्भ भयो, प्लास्टिकको हामी मैला सल्भ गर्दैछौँ, तर त्यो होइन कि त्यो मैला कहाँ जाँदैछ। अब हेर्नुहोस्, तपाईँले यहाँ देख्नुहुँदैछ आज तपाईँले यो प्रायः हामीले मैलाहरू जति पनि टिप्यौँ यो मैला हामीले प्रायः बजारको मैलाहरू भेटेको छ है, र बजारको मैलाहरू, दोकानको मैलाहरू छ, यो बिल बुकहरू के केहरू छ। र यहाँ मेन चाहिँ सबैभन्दा अलिकति रिस्की चाहिँ के देख्यो भने चाहिँ हामीले यहाँ बोतलहरू, जति बोतलभन्दा प्लास्टिक यो बोतलको जति दोकान सपबाट आएको छ, जति यो टुक्राहरू छ र यो चाहिँ रिस्की छ। जस्तै।
तर अब यहाँनिर यो साउथ सिक्किममा पर्छ, तर सिक्किम वेस्ट सिक्किम या साउथ सिक्किम भनेर छुट्याइँदैन होइन। हाम्रो सिक्किम हाम्रै हो, स्टेट हो। अनि यसरी मैला फ्याँकेको छ अनि कसैबाट इन्सपायर हुनु त्यो हामीले सोच्नु हुँदैन, आफ्नोमा आफ्नोमै सोच आउनुपर्छ जस्तो लाग्छ मलाई। यसरी मैला कहाँबाट ल्याएर, यो त टाटाले फ्याँकेको हो, यो ठुलो ट्रकले फ्याँकेको हो होइन। यसरी हामीले आज 7जनाले यसरी सफा गर्दैछौँ, तर 7जना मात्रै होइन, हाम्रो सिक्किममा जति पनि हुनुहुन्छ उहाँकोमा चाहिँ चेन्जेस जबसम्म माइन्डमा आफ्नो चेन्जेस एकजनाकोमा आउँदैन तबसम्म कहिले पनि सिक्किम चेन्ज हुँदैन जस्तो लाग्छ मलाई। अनि उहाँले एकजना उहाँ जो व्यक्ति हुनुहुन्थ्यो उहाँले भिडियो गर्नुभयो, यसमा धेरै धेरै धन्यवाद मेरो तर्फ अनि मेरो बुदाङ जिपिओ सबैको तर्फबाट धन्यवाद भन्नु छ। थ्रु भिडियो चाहिँ हामीले यहाँ सफा गर्नु आएको छौँ आज।
आज हामी यहाँ मुख्य उद्देश्य के हो भने हामी यहाँ सफाइ अभियान गरिरहेका छौँ। हामी वेस्टबाट आएर र यो चाहिँ कसरी गऱ्यौँ भन्ने कुरामा चाहिँ हामीले यो 1 तारिक 1 जनवरीको दिनै यो सोसियल मिडियामा इज्याक राईज्यूले लाइभ गर्नुभएको थियो र यो चाहिँ के हो भनेदेखि चाहिँ कहाँ यो एरिया चाहिँ कहाँ पर्छ भन्दाखेरि चाहिँ चिरबिरे हाम्रो जोरथाङ यहीँ छ, हाम्रो पिकनिक स्पोट छ यहाँ। त्यस बापत यहाँ हाम्रो छरछरे छ, छरछरे खोला। र यहाँ चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ माटो डम्पिङ गरेर चाहिँ तपाईँको ठुलो एउटा राम्रो जग्गा बनाइदिएको छ, जो चाहिँ बाहिरबाट पनि मान्छेहरू आएर टुरिस्टहरू आएर बस्ने गर्छन्, बिसाउने गर्छन् है। तर यो राम्रो जग्गालाई चाहिँ यति साह्रो दुरुपयोग गरेर यति मैला गरिदिएको छ है। र चाहिँ यसको जिम्मेवारी चाहिँ अब हामी नै हौँ, हामीले नै गर्नुपर्छ भन्ने हेतुले हामीले यो काम गरिरहेका छौँ। र म कन्सर्न डिपार्टमेन्टलाई पनि के भन्न चाहन्छु भने यति राम्रो जग्गामा यो यस्तो भ्यू पोइन्टहरू छ, यता हाम्रो सिङ्लाको यो रिसोर्टहरू देखिँदैछ, यति राम्रो भ्यू पोइन्ट छ, खोला छ है। र चाहिँ यहाँ चाहिँ इन फ्युचर डिपार्टमेन्टले चाहिँ बुझेर यहाँ एउटा वेटिङ सेड जस्तो एउटा केही बस्ने जग्गा बनाइदिनु भयो भने बाहिरबाट आउने मान्छेहरूको पनि इम्प्रेसन राम्रो हुन्छ।
मानव उत्थान सेवा समिति युवा प्रकोष्ठ गोरुबथानको आयोजनामा युद्धवीर उच्चतर माध्यमिक विद्यालयको अडिटोरियम हलमा विज्ञान अनि आध्यात्मको समन्वयनमा आधारित युवा सचेतना कार्यक्रमको आयोजना भयो। उक्त कार्यक्रमका सभापति शिक्षक देवान बस्नेतले गरेका थिए भने प्रमुख अतिथि युद्धवीर उच्चतर माध्यमिक विद्यालयका सहशिक्षक बसन्त गुरुङ थिए भने विशिष्ट अतिथि अनि अतिथिहरूमा क्रमैले शिक्षकहरू प्रेम कुमार मुखिया, आनन्द छेत्री, अरुण कुमार राई, सुरेश चौधरी, रोहित शर्मा, विशाल राई, विपेन्द्र राई, पत्रकार योगेश राई बाछना, महेश्वर प्रधान, रोमन छेत्री विशेष रूपमा उपस्थित रहेका थिए भने सभापति, मुख्य अतिथि, विशिष्ट अतिथिको बाहुलीबाट राष्ट्रपिता महात्मा गान्धीको तस्बिर अघि दीप प्रज्वलन गरेर शुभारम्भ गरिएको कार्यक्रममा स्वागत विचार बिन्द्या गुरुङले राखेकी थिइन्। उक्त कार्यक्रममा मुख्य वक्ताको रूपमा दिल्लीबाट आएका जयप्रकाश अग्रवाल थिए भने को स्पिकरको रूपमा काठमाडौँ नेपालबाट उत्तम गिरी रहेका थिए। यस कार्यक्रममा मानव उत्थान सेवा समिति गोरुबथानका भक्तजन लगायत समाजसेवक, युद्धवीर उच्चतर माध्यमिक विद्यालयका विद्यार्थी लगायत गोरुबथान डिग्री कलेजका विद्यार्थीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। साथै उक्त कार्यक्रम एकदमै गहकिलो कार्यक्रम रहेको बताइएको छ। कार्यक्रमको सञ्चालन राजीव प्रधानले गरेका थिए भने यस कार्यक्रमका संयोजक पनि स्वयं राजीव प्रधान नै रहेका थिए। गायन प्रतिभाहरूलाई खोजी निकाल्न र मञ्च प्रदान गर्ने उद्देश्यले थालिएको तीनधारे महानदी समष्टि स्तरीय स्वरलहर प्रतिभाको खोज प्रतियोगिताको ट्र्याक राउन्ड समाप्त भएको छ भने फाइनलमा 10 जना प्रवेश गरेका छन्। तीनधरेको महात्मा गान्धी हलमा भएको ट्र्याक राउन्डको दोस्रो दिनको प्रतियोगिताबाट टप 10 चयन भएका हुन्। गत 28 दिसम्बरदेखि महानदीबाट सुरु भएको अडिसन शिवखोला हुँदै घैयाबारीसम्म जम्मा 40 जना प्रतियोगीहरू चयन भएका थिए भने गत 7 जनवरीमा तीनधरेको महात्मा गान्धी हलमा राखिएको पहिलो ट्र्याक राउन्डमा 20 जना चयन गरिएको थियो। त्यसरी नै ती 20 जनामा बुधबार भएको दोस्रो ट्र्याक राउन्डमा 10 जना चयन भएका छन्, जसलाई लिएर आगामी 14 जनवरीको दिन ग्रान्ड फिनाले हुने भएको छ। यस स्वरलहर प्रतिभाको खोज प्रतियोगिताको निर्णायकहरूमा सङ्गीतकार महेश्वर लामा, गायक कर्म शेर्पा र कर्म मोक्तान उपस्थित रहेका थिए। तीनधरेको महात्मा गान्धी हलमा गत 7 जनवरीमा चयन भएका 20 जना प्रतियोगीहरूले आफ्नो गायनको प्रस्तुति दिएका थिए। जीटीए चेयरम्यान अनित थापाको सोचमा तीनधरे महानदी समष्टि स्तरीय स्वरलहर प्रतिभाको खोज प्रतियोगिताको आयोजना गरिएको हो। बुधबारको कार्यक्रम विषयमा स्वरलहर प्रतिभाको खोज प्रतियोगिताका सञ्चालन समितिका सभापति सुकुमार बराइलीले पत्रकारहरूलाई सम्बोधन गर्दै आफूहरूले यो असल कार्य गरेको र सार्थक भएको अनुभव गरेको बताएका छन्। त्यसरी नै स्वरलहर प्रतिभाको खोज प्रतियोगिताका सचिव युवराज सुन्दासले ग्रान्ड फिनाले आगामी 14 जनवरीको दिन तीनधरेको चिल्ड्रेन पार्कमा हुने, जसमा प्रमुख अतिथिको रूपमा जीटीए चेयरम्यान अनित थापा उपस्थित रहने बताएका छन्। उनले टप 10 फाइनलिस्टहरूले म्युजिक तीनधरेसित लाइभ प्रस्तुति दिने पनि बताएका छन्।
सम्मको जुन ट्र्याक राउन्ड थियो हिजो र आजको दुई दिनको 7 र 8, त्यसमा हामीले सक्सेसफुल्ली टप 10 निकाल्न सक्यौँ र जजेसहरूको परामर्श सल्लाह अनुसार एकजना या दुईजना चाहिँ मेगा फिनालेको लागि वाइल्ड कार्ड एन्ट्री पाउन सक्छ र यो हामी 14 तारिक तिनधारेमा गर्नेछौँ यो चिल्ड्रेन पार्कमा। त्यसको निम्ति हाम्रो तयारी अब आजदेखि नै सुरु भइहाल्यो र हाम्रो विभिन्न क्षेत्रको समष्टिबाट टप 10 राम्रो सिङ्गरहरू पाउन सक्यौँ, जसको निम्ति हाम्रो निर्णायक महेश्वर लामाज्यू अनि गायक कर्म शेर्पाज्यू, उहाँहरूको अथक प्रयासले हामी यहाँसम्म पुग्न सकेका छौँ र 14 जनवरी माघे सङ्क्रान्तिको दिन ग्रान्ड फिनाले हुन्छ।
लहर प्रतिभाको खोज जुन चाहिँ हामीले 28 तारिक महानदीबाट प्रथम अडिसन हामीले सुरु गऱ्यौँ र प्रथम अडिसनबाट हामीले त्यहाँबाट 15जना हामीले प्रतियोगीलाई हामीले त्यहाँ छान्न सक्यौँ र त्यस पश्चात हामीले 29 तारिक दिन शिवखोलामा हामीले यो फेरि तेस्रो अडिसन राख्यौँ। त्यसबाट हामीले 14जना हामी प्रतियोगीलाई हामीले यहाँनिर त्यसमा सम्मिलित गर्न सक्यौँ र त्यस पश्चात हामी फेरि 30 तारिकको दिन हामी महानदीदेखि लगाएर शिवखोला लगाए पश्चात हामी घाइबारीमा फेरि हामीले 30 तारिकको दिन हामीले फेरि त्यहाँनिर तेस्रो अडिसनमा हामीले त्यहाँबाट 11जना जम्मा हामीले सेलेक्ट गर्न सक्यौँ र त्यो कम्पिटिसन जति बेला हामीले यो अडिसन हामीले राउन्ड राख्यौँ त्यस बेला हामीले जुन किसिमले हामीलाई एउटा कलाकार एउटा प्रतिभालाई एउटा जन्माउने एउटा जुन चाहिँ पाइला हामीले चाल्यौँ त्यस कार्यक्रम अघि हामी केही अलिकति निराश पनि थियौँ। तर जति बेला अब यो कार्यक्रम हामीले जब सुरु गऱ्यौँ त्यस बेला जति पनि महानदीवासी, घुम्तीवासी, शिवखोलावासी, गाईबारीवासी र सम्पूर्ण तिनधारे क्षेत्रको समष्टिका हाम्रा जति पनि हाम्रो कलाकारहरू र उहाँहरूकोबाट हामीले सहयोग पाउन सक्यौँ, त्यहाँका बासिन्दाहरूबाट सहयोग पाउन सक्यौँ, त्यसले हामीलाई एउटा उत्साह र एउटा जाग्न सक्यौँ र हामीले त्यो कार्यक्रम हामीले सफलतापूर्वक हामीले त्यो अडिसन सके पश्चात हामी महात्मा गान्धी हल तिनधारेमा हामी फेरि हामीले सेकेन्ड राउन्डको हामीले अडिसन हामीले गर्न सक्यौँ र त्यो सेकेन्ड राउन्डको कार्यक्रममा हामी खुबै सफलताको हामी शिखरमा छौँ र सम्पूर्ण हामी गायक गायिका अनि सम्पूर्ण महानदी समष्टिका हाम्रा अभिभावकहरू र त्यहाँका सम्पूर्ण बासिन्दाहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको हामीलाई यसरी नै हामी सहयोगहरू पाउँदै जाउँ भन्ने तपाईँहरूलाई हामी आशा गर्छौँ।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।